नमस्ते सम्पूर्णमा, म हुँ अर्जुन तामाङ, हाल दोहा कतारबाट। इरानी हमलाबाट 27 र 28मा जोगियो कतारमा। हिजो फेरि 8 बजे, 7 बजेर 43 मिनटमा फेरि हमला भयो भने आज चाहिँ 8 बजेर 3 मिनटमा हमला भएको छ। यहाँ चाहिँ मानव क्षति केही भएको छैन। कतारमा सेफ छ, सुरक्षित छ। गभर्मेन्ट अलर्ट दिइसकेको छ, कम्पनीहरू सबै छुट्टी छ। हामी चाहिँ इमर्जेन्सी इम्पोर्टेन्ट परेकोहरू चाहिँ अलिअलि ड्युटी आएको छ भने अहिले चाहिँ गाडीहरू पनि सबै बन्द भइसकेको छ। कतार शान्त छ, मान्छेहरू सबै आफ्नो स्थानमा सुरक्षित छ। एउटा देशमा मात्रै होइन, 9-10वटा देशमा लडाइँ भएर आएको छ। त्यसैले सम्पूर्ण नेपालीहरू गल्फमा हुने सबैजना आफ्नो स्थानमा सुरक्षित रहनुहोला। कतिखेर के हुन्छ के थाहा छैन अहिलेसम्म, अब न्युजहरू फ्ल्यास भएको छैन, उनीहरूको वार्ता भएको छैन है। त्यही भएको कारणले गर्दाखेरि आफूहरू जहाँ भए पनि सुरक्षित रहनुहोला। मेरो कतिलाई फोन गर्न पाएँ होला, कतिलाई फोन गर्न पाएन होला। आफन्त इष्टमित्रजनहरूलाई यही भिडियो मार्फत जानकारी दिन चाहन्छु। हामी सुरक्षित छौँ। हजुरहरू जहाँ भए पनि पिर नलिकन बस्नुहोला। हुनु छ भने यदि जे पनि भइहाल्छ, हुनु छैन भने केही हुँदैन। यहाँ लडाइँ चाहिँ भइरहेछ, नभएको होइन, भव्य भइरहेछ। मिसाइलहरू सबै आकाशमा फुटाएको कारणले गर्दाखेरि तल खसेर मानव क्षति हुन सकेको छैन। सो हजुरहरू जहाँ भए पनि सुरक्षित रहनुहोला, निश्चित रहनुहोला। टेन्सन लिएर फाइदा हुनेवाला केही छैन। तर गडबड चाहिँ छ, देशहरू एकदमै गडबड भइरहेछ, तनावग्रस्त भइरहेछ। भिडियोहरू अपडेट गर्दै गरौँला हजुरहरू सबैजनालाई। अहिलेलाई बाई।